मैले मेरो हातमा यो पक्रिरहेको फ्ल्याग चाहिँ यो हाम्रो बुद्धिस्ट फ्ल्याग हो। मलाई भन्दा पनि तपाईँहरूलाई धेरै राम्रोसँग थाहा होला यो विषय, यसको विषयमा। जन्मिँदाखेरि नै बुद्धिस्ट भएर जन्मिएको, बुद्धिस्ट परिवारमा जन्मिएको, फ्यामिलीमा जन्मिएको, मर्दाखेरि पनि यही बुद्धिस्ट फ्यामिलीभित्र नै रहेर बुद्ध धर्मलाई नै अँगालेर मर्न पाऊँ भन्ने चाहिँ मेरो सोच छ। कुनै राजनीतिक दबाब या कुनै सोच, गलत सोच विचार यताउति गरेर चाहिँ आफ्नो धर्म परिवर्तन गर्नु नपरोस् जस्तो लाग्छ मलाई। सधैँ मेरो मनमा यही कुरा चाहिँ खेलिरहन्छ, जब देखिरहेको हुन्छु कि आसपासको मान्छेहरूले, धेरै मान्छेहरूले धर्म परिवर्तन गरिरहेको देख्दा। सो अहिले धेरै जस्तो गुरुङ, तामाङ, मगर इत्यादि जति पनि छन् नि, यी मङ्गोलवासीहरूले चाहिँ यथार्थ कुरा भन्दैछु, धेरै धर्म परिवर्तन गरिएको चाहिँ देखिरहेको छु होइन। मैले चाहिँ मेरो सन्दर्भमा मैले देखेको चाहिँ किन होला त भन्दाखेरि मान्छेहरूमा गलत सोच विचार आयो क्या। जिन्दगीमा सुख सुविधा होइन अनि शान्ति जस्तो चिजहरू चाहिँ धर्मको कारणले गर्दाखेरि आउँछ जस्तो चाहिँ मान्छेहरूको सोच, गलत सोच विचार मानसिकतामा बस्न गयो। तर त्यो त होइन नि साथी, होइन। जिन्दगीमा सुख सुविधा शान्ति भनेको त आफ्नो कर्मको हिसाबले आउने हो। तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यस्तो तपाईँले फल भोग्ने हो। विगतमा गरेको तपाईँको कर्मको कारणले तपाईँको भविष्य र तपाईँको वर्तमान सुनिश्चित हुन्छ। त्यो कुराहरूले चाहिँ बुझ्नु पर्यो होइन। त्यो कुनै धर्मको कारणले गर्दा होइन नि। एउटा आफूले अँगाल्दै गरेको धर्म, आफ्नो जन्मजातदेखिको धर्म छोडेर अर्को धर्ममा जाँदाखेरि चाहिँ तपाईँको सुख सुविधा हुन्छ, तपाईँले सुख सुविधा पाउनुहुन्छ, तपाईँको लाइफ चेन्ज हुन्छ भन्ने कुरा होइन। त्यो त तपाईँले जस्तो कर्म गर्छ त्यो कर्मअनुसार हुने हो नि, होइन र? फेरि मैले यो भन्दै गर्दा विवादित नहोस् कि मैले कुनै धर्मलाई चाहिँ नराम्रो भन्न खोजेको होइन। बुद्ध धर्म राम्रो, बुद्धिस्टहरू राम्रो, अरू धर्म नराम्रो भन्न खोजेको चाहिँ होइन है। सो आफ्नो इच्छाले मान्ने हो धर्म मान्दाखेरि। तर मेरो विचार चाहिँ के हो भन्दाखेरि चाहे जुनसुकै धर्म सम्प्रदाय नै किन नहोस्, जुनसुकै धर्मभित्र धार्मिक परिवारभित्र तपाईँ जन्मिएको नै किन नहोस् होइन, आफू जन्मी जुन धर्मभित्र रहेर आफू जन्मियो त्यो धर्मलाई चाहिँ परिवर्तन नगर्नु भन्ने चाहिँ मेरो कुरा हो, धारणा हो। अब त्यो तपाईँहरूको इच्छा हो है। सो म त यही हो, यस्तै हो। तामाङ भएर जन्मिसकेपछि आफ्नो धर्म के हो त भन्दाखेरि बुद्धिस्ट रहेछ हामी होइन। बुद्धिस्ट धर्मभित्र नै भएर जन्मिसकेपछि, बुद्धिस्ट परिवारभित्र जन्म भइसकेपछि मर्दाखेरि पनि यही बुद्धिस्ट परिवारभित्र नै रहेर मर्न पाऊँ भन्ने कुरा हो। हुनसक्छ कि धेरै कुराहरू व्यवहारमा लागू गर्न नसकिएला है, धेरै कुराहरू व्यवहारमा लागू गर्न नसकिएला, व्यवहारमा उतार्न नसकिएला। तर यो भन्दैमा धर्म नै परिवर्तन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। आज म यो फ्ल्याग हाल्दैछु